स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानल आवाज तरङ्गमा। म सञ्जीव ढुङ्गाना। आज हामी सीमा क्षेत्रमा देखिएको तनावका विषयमा चर्चा गर्न गइरहेका छौँ। धेरै पहिलेको कुरा हो, नेपालको सिमाना पूर्वमा तिस्टादेखि पश्चिममा सतलखसम्म फैलिएको थियो। तर ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालमाथि आक्रमण गर्यो र त्यस पछाडि सुगौली सन्धि भयो। नेपालको तर्फबाट गजराज मिश्र र इस्ट इन्डिया कम्पनीका बीच सुगौली सन्धि भयो। तर उक्त सन्धिमा नेपालका राजाले कुनै हस्ताक्षर गरेको भेटिँदैन। त्यसैले सुगौली सन्धिलाई पनि भ्यालिड एभिडेन्सका रूपमा लिन सकिँदैन। ग्रेटर नेपाल त्यतिखेर पनि थियो। त्यतिखेरको ग्रेटर नेपाल इस्ट इन्डिया कम्पनीको उपनिवेशमा थियो। अहिलेको ग्रेटर नेपाल भारतीय उपनिवेशमा छ। तर ग्रेटर नेपाल छ, यो हाम्रो ग्रेटर नेपाल हो, हाम्रो विशाल नेपाल हो। विशाल नेपालबाट टुक्रिएर सानो भएको छ, त्यसैले मैले सानो नेपाल भनेको हो। यो सानो नेपालमा पनि छिमेकी राष्ट्र भारतले उही पुरानो ब्रिटिस शैलीमा थिचोमिचो गरिरहेको छ। कहिले कालापानी लिपुलेकको क्षेत्र ओगट्ने, त्यहाँ लगेर आफ्नो ब्यारेकै राख्ने, केही क्षणका लागि सहयोग गर्नका लागि दिएको ब्यारेक मात्र हो त्यो, तर कब्जै जमाएर बस्ने। अनि नेपालको अन्य भूभागहरूमा पनि कतै सीमा स्तम्भहरू उखेलेर फाल्ने त कतै सीमा नदीनाला नै मोडिदिने, यस्ता खालका हरकतहरू गरिरहेको छ। भारत सरकारले नेपाल सरकारसँग टेबल टक गर्न पनि आइरहेको छैन। यसै विषयलाई लिएर हाम्रा सहकर्मी मित्र पारस आचार्यले तयार पारेको एक सामग्री हेरौँ।
नेपाल र भारतका बीच 1880 लाइन किलोमिटर खुल्ला सिमाना रहेको छ। यसमध्ये 647 किलोमिटर नदी सीमा पर्दछ। यस्तो सीमा रेखै रेखामा मेची, महाकाली, नारायणी, राप्ती, मोहना, पथरैया, उरिया, पञ्चनद, घोङ्गी, लुना, अर्नानाला जस्ता साना ठुला गरी करिब 60वटा नदीनाला पर्दछन्। नेपालको दक्षिण, दक्षिण पूर्व तथा दक्षिण पश्चिम सीमारेखामा अक्सर समतल भूभाग, आबादी जमिन तथा गाउँ बस्तीहरू पर्दछन् भने पूर्व पश्चिमको बाँकी सीमारेखामा पहाडी वृत्तखण्ड पर्दछ। अन्तर्राष्ट्रिय हिसाबले भारतभन्दा 22 गुणा सानो नेपाल र 45 जना भारतीयको अनुपातमा एकजना नेपाली रहेको नेपालको सिमानाको ठाउँ ठाउँमा भारतबाट बेला बखतमा अतिक्रमण भएको सुनिन्छ र देखिन्छ पनि। तर दुवै देशका बीच भयङ्कर घम्साघम्सी, काटाकाट, मारामार, गोलीले छेडाछेड भएको चाहिँ देखिँदैन। नेपाल र भारत दुई घनिष्ठ मुलुकहरू हुन्। प्रकृतिले पनि दुई देशलाई एक आपसमा घनिष्ठ तुल्याएको छ। नेपालका नदीनाला भारततिर बग्न पुगेका छन्, तर कति भने भारतमा पुगेपछि ती नदीहरूले भयङ्कर रूप धारण गर्छन्। नेपाल र भारतको उत्तरमा रहेको हिमालय श्रृङ्खलाले दुवै देशको चीनसँगको सिमानामा काम गरेको छ। तर भिन्नता के छ भने नेपाल र चीनका बीच आपसी सीमाङ्कन भएको 3 दशक नाघिसक्यो। यद्यपि भारत चीन सीमाङ्कनको कुरा काँचै रहेको छ। यस्तै दुवै देशमा परापूर्वकालदेखि नै महाभारत पर्वत श्रृङ्खला र शिवालिक चुरे पहाडको खण्ड घुसेको छ भने गङ्गाको मैदानी भाग पनि दुवै देशमा पर्दछ। तर धेरै र थोरै हिस्सामा मात्र फरक छ। हुँदाहुँदै मानिसहरूको वर्ण पनि त्यस्तै त्यस्तै प्रकृतिको छ। अलिकति कालोपनको कुनै कतै हिस्सा परेको छ र पनि टड्कारो रूपले टाढैबाट चिन्न सकिने अङ्ग्रेजी र यहुदी जस्तो फरक होइन। नपत्याए तपाईँ र तपाईँको भारतीय मित्र एकैसाथ विश्वको विकसित मुलुकमा पुग्नुभयो भने त्यहाँको अर्को तेस्रो मित्रले गरेको व्यवहारको अनुपातबाट तपाईँले अनुभव गर्न सक्नुहुन्छ। नेपाली र भारतीय मित्रहरू सिन्काको साँध राखेर सँगै सुत्दा निन्द्रामा अथवा अर्धनिन्द्रामा खुट्टाले एकअर्कालाई लाग्न सक्छ, यो स्वाभाविकै हो। तर निन्द्राबाट पुरा बिउजिसकेपछि पनि भारतीय मित्रको खुट्टाले नेपाली मित्रको खुट्टालाई थिचेको थिचै पारेर राख्नु त भएन नि। त्यसमाथि पनि नेपालीको खुट्टालाई ओछ्यानमा खाल्डो पारी पुरैको पुरै गर्नु त झन् मिल्दै मिलेन नि। एउटा नेपालीको खुट्टाभन्दा भारतीय साथीको खुट्टा राष्ट्रिय अनुपातमा 45 गुणा गह्रौँ छ भन्ने ठानेर नेपाली खुट्टाको नाम निशाना मेटाउनु त नहुने हो, किनकि नेपाली खुट्टा पनि यही विश्वको एउटा प्राणीको हिँडडुल गर्ने र उभिने शरीरको अङ्ग हो। अतः यो पनि एउटा आआफ्नो मनोभावना र मनोदशा हो। नेपाल र भारतबीच रहेको खुल्लम खुल्ला सीमारेखाका कतिपय स्थानहरूमा यस्तै मनोदशा प्रदर्शन भएको छ। यस्ता मनोभावनाहरू भारतले अङ्ग्रेजको विरासतको रूपमा लिएको सीमारेखामा देखिन्छन्। कुनै जमानामा पराधीन रहेको भारतमा लादिएको मनोभावना आफू स्वाधीन भइसकेपछि पनि त्यस्तै भावना अरूमा लाद्ने मनोवैज्ञानिक धारणा भारतको रहनु स्वाभाविकै हो। तर त्यस बेलाको परिस्थिति र हालको वातावरणमा निकै फरक आइसकेको छ र त्यस बेलाको मनोदशामा ग्रसित रही आफ्ना बानी व्यवहारमा समय सापेक्ष सुधार नआएमा भीमकाय शरीर भए पनि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो शिर निहुराउनु पर्ने हुन्छ। को कसको मनोभावना तथा मनोवैज्ञानिक कस्तो रहेको छ भन्ने कुरा आफ्नै ठाउँमा छ। तापनि नेपाल भारत सीमारेखा मिच्ने काम सुगौली सन्धिभन्दा अगाडि पनि भारतले गरेको थियो र सन्धिपछि हाल अहिलेसम्म पनि हुँदै आइरहेको पाइन्छ। आफ्नो सिमाना मिचिएकोले नेपालले ब्रिटिस भारतसँग सन् 1914 देखि 1.5 वर्षसम्म लडाईँ गर्यो र भारतले मिचेको मिचै पार्न नेपाललाई सन्धिमा बलजफ्ती हस्ताक्षर गरायो। सन्धि भएको लगत्तै पछिदेखि नै बाँकी रहेको नेपालको दक्षिणी भागको सिमाना यकिन नभई कच्याककुचुक पर्न सुरु भएको पाइन्छ। जस्तो सुगौली सन्धिको धारा 3 को उपधारा 910, 920, 930 ले काली, राप्ती, गण्डकी, कोशीसम्मको समस्त होचो भूभाग नेपालले गुमाएको थियो। यो होचो भूभाग भन्नाले यसको सिमाना कुन हो अथवा चुरे पहाडको फेदीमा सीमारेखा कहाँसम्म हो भन्ने विवाद परेको थियो। यो विवाद हल गर्न र नेपाललाई सालिन्दा 2 लाख रुपियाँ दिइरहनुको बदला जमिनभन्दा रुपियाँ प्यारो लागेर पनि सन्धि भएको 9 महिनापछि अङ्ग्रेजले कोशीदेखि राप्ती बीचको समथर भाग नेपाललाई फिर्ता गर्यो। यो क्षेत्र फिर्ता दिनुभन्दा 3 दिन अगाडि अर्थात् 8 डिसेम्बर 1816मा यस क्षेत्रमा राम्ररी परिभाषित गरिएको सिमाना कायम गर्नको लागि दुवै देशका कमिश्नरहरूको नियुक्ति गरियो। यस अनुसार सीमाङ्कन पनि गरियो। तर पनि कोशी र राप्तीका बीच रहेको 14 जिल्लाको 30 ठाउँमा हाल सीमा मिचिन पुगेको छ। यस्तै भारतको लखनऊमा जङ्गबहादुर समेत संलग्न नेपाली फौज गएर सन् 1858मा सिपाही विद्रोहलाई साम्य पारेबापत कम्पनी सरकारले अनुगृहित हुँदै नेपाली फौजको भावनात्मक करणचुक्त गरेस्वरूप नेपाललाई सन् 1860मा राप्ती र महाकाली बीचको 4 जिल्ला फिर्ता गर्यो र नेपालले यसलाई नयाँ मुलुकको रूपमा नामाङ्कन गर्दै फिर्ता लियो। दक्षिणी सिमानामा कचकच पर्ला भनेर नयाँ मुलुक सुम्पनु अघि नै जङ्गे स्तम्भहरू गाडी सीमा छुट्याएको थियो। तापनि हाल यस नयाँ मुलुक भेगको 16 ठाउँमा हाल सीमा मिचिन पुगेको छ। यसबाहेक इलामको अन्तु डाँडाको स्वामित्वबारे र मेची नदीको उद्गम स्थल सम्बन्धमा सिक्किमको भुटियासँग ठाकटुक पारी वाद प्रतिवाद चलेको थियो। यस विवादको निर्णय सन् 1827मा गरेकोमा नेपाललाई चित्त नबुझी अपिल गर्दा पुनः छानबिन भई सो क्षेत्र नेपालकै निर्णयमा सन् 1838मा गएको थियो। यस्तै सन् 1840मा रामनगर जमिनदारी क्षेत्रको कतिपय गाउँ बस्तीको स्वामित्वको बारेमा विवाद चलेकोमा 2 जनवरी 1841मा एक इकरारनामा तयार पारी आपसी समझदारीका साथ समाधान भएको थियो। यसैगरी दाङ जिल्लाको डुन्डुवा श्रृङ्खलाको अर्रा नालादेखि ताल बघौडासम्मको सिमाना श्रृङ्खलाको चुलीलाई मान्ने कि फेदलाई मान्ने भन्ने सम्बन्धमा जहाँदेखि मैदानी भाग सुरु हुन्छ त्यसैलाई सीमारेखा मान्ने भनी नेपालका तर्फबाट कर्णेल सिद्धिमान सिंह राजभण्डारीले र कम्पनी सरकारले हस्ताक्षर गरेका थिए। भारत स्वतन्त्र भइसकेपछि पनि यो समस्याको रोगले छोडेको पाइँदैन। सीमा क्षेत्रमा जनसङ्ख्या वृद्धिको कारणले तथा भारतको हेपाह प्रवृत्ति भएकोले र नेपाल तराईको जङ्गल फडानीले गर्दा सीमा मिचिने क्रम बढ्दै आएको छ भने अतिक्रमित क्षेत्रको सङ्ख्या तथा क्षेत्रफल पनि बढ्दै गएको देखिन्छ। परापूर्वकालमा सीमाङ्कन नभएको क्षेत्रमा त भारततिरबाट यसै उसै सीमा मिचिएकै छ, तर पहिले सीमाङ्कन भएर सीमा स्तम्भ गाडिएको वृत्तखण्डमा पनि खम्बा तोडफोड गरी जानाजान लोप गर्ने, 10 गजा जमिनको नाम निशाना चिन्न नसकिने पारी आबाद गर्ने भएकाले सीमा मिचिने क्रम सेलाएको छैन, बरु थपिएको पाइएको छ। भारत स्वतन्त्र भएपछि टड्कारो रूपले भारतले धेरै क्षेत्रफलमा सीमा मिचेको 2011 सालदेखि नवलपरासी जिल्लाको सुस्ता नरसाही क्षेत्रमा रहेको देखिन्छ। यसपछिको ठुलो भूभाग भारत चीनको बीच युद्ध भएको समय 2019 सालदेखि मिचिएको र तत्पश्चात 2053 सालदेखि व्यापक रूपमा प्रकाशनमा आई बहुचर्चित भएको कालापानी लिम्पियाधुरा क्षेत्र नै हो। यसपछि क्षेत्रफलको हिसाबले मेची नदीको भूभाग 2052 सालदेखि मिचिँदै आएको पाइन्छ। हुँदाहुँदा अहिलेसम्म दुई देशबीचको सीमारेखामा रहेको 26 जिल्लामध्ये 23 जिल्लाका 71 ठाउँमा सीमा मिचिन पुगेको देखिन्छ। यस्तै मिचिएको भाग तराईतर्फ एकाध बिघादेखि हजारौं बिघा पहाडी क्षेत्रको कालापानी, लिम्पियाधुरा क्षेत्रमा त लाखौं रोपनी भूभागमा सीमा समस्या पर्न आएको पाइन्छ। भारतद्वारा नेपालको कालापानी, लिम्पियाधुरा, सुस्ता क्षेत्र गरी 71 स्थानहरूमा भूभाग मिचिन पुगेको बेहोरा समय समयमा प्रकाशमा आएको पाइन्छ। अहिले कालापानी र लिपुलेकको मात्र कुरा होइन, विभिन्न 71 स्थानमा भारतले नेपाली भूभागको सीमा मिचेको छ। नेपालमा हाम्रो राजनीतिक दल र हाम्रो सरकारले चाहिँ यो कुरा भोलि भारतसँग टेबल टक भएर साँच्चीकै नेगोसिएसन गरेर हाम्रा तथ्य प्रमाणहरूलाई अगाडि सारेर, हाम्रा कुराहरूलाई अगाडि सारेर हाम्रा कुरालाई स्थापित गर्न सक्यौँ भने यो कुरा टुङ्गोमा पुग्ला भनेर बसेको छ। भारतले हाम्रो भूमि मिचेको नक्सामा सरकारले सहमति जनाए जस्तो देखिन्छ। त्यसको हामीबाट र आम जनताबाट विरोध हुनुपर्छ। मानौ भारतले नेपालको कुन कुन सीमा क्षेत्र कहाँ कहाँ कसरी अतिक्रमणमा पर्यो भन्ने सन्दर्भमा आवश्यक कागजात, तर्क, दसी प्रमाणहरू एकदमै यथेष्ट छ। लिम्पियाधुराबाट आउने नदी महाकाली हो भनेर नक्साको फेहरिस्त नै छ। ब्रिटिस इन्डियाले उनीहरूले नै बनाएको नक्साले महाकाली लिम्पियाधुरा भनिरहेको अवस्था छ। कुटी, गुन्जी र नाभी जुन अहिले भारतीय अतिक्रमणमा परेको गाउँहरू छन्, त्यहाँका स्थानीय बासिन्दाले नेपालको मालपोत बैतडीमा रहेको मालपोतमा मालपोत बुझाएको रसिदहरू नेपालसँगै छ। मालपोत उठाउने मोठहरू हामीसँग छन्, त्यसले पनि प्रमाणको काम गर्छ। त्यसै गरी 18 सालमा हामीले त्यो ठाउँको जनगणना गरेको अवस्था छ। तमाम प्रमाण हुँदाहुँदै हामीसँग प्रमाणै छैन भन्ने होइन, हामीसँग थुप्रै दस्तावेजहरू। अतिक्रमणको मात्रा हरेक वर्ष बढ्दै गइरहेको छ। जुन 1856 पछिको नक्सा परिवर्तनसँगै कुटी, नाभी, गुन्जी, कालापानी, लिपुलेक क्षेत्रको 385 वर्ग किलोमिटर भूमि भारतले सन् 50को दशकदेखि नै राख्यो र त्योभन्दा अगाडि नक्सा मार्फत च्याप्दै आएको छ।
सहकर्मी मित्र पारस आचार्यले तयार पार्नुभएको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी दिन नभुल्नुहोला। हो, हाम्रो सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतलखसम्म हो, तर अहिले हाम्रो छिमेकी मुलुक, छिमेकी भाइले त्यसलाई कब्जा गरेर उही इस्ट इन्डिया कम्पनीकै पाराले उपनिवेशकै शैली फलो गर्दै त्यसलाई पनि उपनिवेशमै राखिरहेको छ। अहिलेसम्म त्यो भूमि फिर्ता आउन सकिरहेको छैन। यो विषयलाई पनि अन्तर्राष्ट्रिय स्तरमा लानु जरुरी छ। र यो हाम्रो सिमानाको कुरा र उक्त सन्धिलाई नमान्ने हो भने ग्रेटर नेपाल पनि हाम्रै हो, ग्रेटर नेपालको भूमि सबै हाम्रै हो र पुराना असमान सन्धिहरू खारेज हुनुपर्छ भनेर त्यतिखेरै कानुन बनिसकेको छ। अन्तर्राष्ट्रिय कानुनमा त्यतिखेरै लागू भइसकेको कुरा हो, तर अझै पनि यसलाई नेपाल र इन्डियाको केसमा भने यसलाई कार्यान्वयनमा आएकै छैन। यति भन्दै आजको यो सामग्री यहीँ टुङ्ग्याउँछु। अर्को सामग्रीका साथ अर्कोचोटि उपस्थित हुने बाचा गर्दै अहिलेलाई म बिदा चाहन्छु। हवस् त, धन्यवाद।